नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। जलवायु मैत्री प्रविधिहरू प्रयोग गरेर धान उत्पादनमा वृद्धि गर्ने प्रधानमन्त्री दाहालको भनाई, किसानलाई मल र बिउको अभाव हुन नदिने प्रतिबद्धता।
योजनाका साथ हामी सबै क्रियाशील हुनै पर्दछ।
धान दिवसमा देशभर रोपाईको रौनक, नेताहरू पनि खेतमा रमाए। सिँचाइ मल बिउको अभावले किसान भने सधैँ समस्यामा। गुल्मीको मालिकामा पहिरोले घर पुरिँदा एकै परिवारका 5 जनाको मृत्यु। बागलुङ र स्याङ्जामा पनि पहिरोले 4 जनाको ज्यान गयो। एकताबद्ध भएर पार्टी महाधिवेशन सम्पन्न गर्ने ए समाजवादीका नेताहरूको भनाई, वाम विकल्प दिने गरी नयाँ नेतृत्व चयन हुने दावी।
हामीले हाम्रो नेतृत्व चयन गर्नेछौँ भन्ने कुरा।
अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले धानबालीमा जलवायु मैत्री प्रविधिहरू प्रयोग गरेर उत्पादन वृद्धि गरिने बताएका छन्। 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081 का अवसरमा चितवनमा भएको कार्यक्रममा प्रधानमन्त्री दाहालले धानको उत्पादन र उत्पादकत्वमा वृद्धि गर्न जलवायु मैत्री प्रविधिको अनुसन्धान, विकास र प्रसारलाई सरकारले प्राथमिकतामा राखेको बताएका हुन्। प्रधानमन्त्री दाहालले पछिल्लो समय कृषि क्षेत्रमा जलवायु परिवर्तन ठूलो चुनौतीका रूपमा देखिएको उल्लेख गर्दै जलवायु मैत्री प्रविधिको अवलम्बन गरेर उत्पादन वृद्धि गर्न र धान तथा चामलको आयात प्रतिस्थापन गर्न सरकार लागि परेको बताए।
जलवायु परिवर्तनका कारण सृजित सुक्खा खडेरी, बेमौसमी वर्षा, बाढी पहिरो, आकस्मिक रोग तथा किराहरूको प्रकोप, तापक्रम वृद्धि जस्ता नकारात्मक असरहरूमा अनुकूलित हुने धानका जातहरू र उत्पादन प्रविधिहरूको अवलम्बन गर्दै उत्पादन बढाएर आयात प्रतिस्थापन गरी धान चामलमा आत्मनिर्भर हुन विशेष योजनाका साथ हामी सबै क्रियाशील हुनै पर्दछ।
प्रधानमन्त्री दाहालले नेपालको प्रमुख खाद्यान्न बाली धान भएको उल्लेख गर्दै किसानलाई मल र बिउको अभाव हुन नदिने प्रतिबद्धता पनि जनाए। उनले किसानले उत्पादन गरेका वस्तुहरूको न्यूनतम समर्थन मूल्य तोक्ने विषयमा सरकार गम्भीर भएर लाग्ने र यसलाई अझै व्यवस्थित गर्ने उल्लेख गरे।
किसानहरूलाई मलको समस्या हुन नदिने कुरामा निकै नै ध्यान केन्द्रित गर्न पहल गरेको छु। मलको विगतको भन्दा गएको वर्ष भनौँ त्यस्तो धेरै हाहाकारको स्थिति त थिएन, तर अहिले भर्खरै मैले कृषि मन्त्रीजीलाई सोधेँ, होइन हामीले मल त चाहिँ सबैतिर पुर्याएका छौँ, के भएको यहाँ त फेरि अझै पनि उस्तै सुनियो भन्दा यहाँ मल वितरण चाहिँ जति व्यवस्थित हुनुपर्ने त्यति भएको छैन। त्यहाँदेखि वितरण व्यवस्थित नहुँदा पनि किसानहरूले दुःख पाएको हो र फेरि मल अभाव हुन नदिनको निम्ति सरकारले अझ बढी मेहनत गर्नुपर्ने रहेछ भन्ने कुरा पनि आजको यो दिवसमा तपाईहरूले राखेका कुराहरूबाट मैले महसुस गरेको छु र त्यतातिर ध्यान दिइनेछ।
धान बाली देशको रणनीतिक बाली भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले सरकारले लिएका नीतिहरूको सफल कार्यान्वयनको लागि तीनवटै तहको सरकारलाई आह्वान समेत गरे। मानो रोपेर मुरी उब्जाउने समय महिना अर्थात् असार 15 गतेका दिन आज नेपालभर धान दिवस मनाइएको छ। आजका दिन असारे भाकामा लोक दोहोरी गाउँदै छुपु छुपु हिलोमा धान रोपिन्छ।
छुपुमा छुपु हिलोमा धान रोपेर छाडौला, बनाई कुलो लगाई पानी आएर गोडौला। दर्शकवृन्द, अहिले हामी राष्ट्रिय बाली विज्ञान केन्द्रको परिसरमा छौँ। आज असार 15 गते हरेक वर्ष नेपालमा असारको एउटा उत्सव चल्ने गर्दछ र आज पनि असार 15 रोपाईँको महोत्सव पनि चलेको छ र आजकै दिन राष्ट्रिय धान दिवस पनि मनाइन्छ।
र आज हामीले 21औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव भर्खरै हामी सम्पन्न गरियो। कोही साथी रोपी पनि राख्नु भएको छ र यो चाहिँ विशेष गरेर विश्वमै एउटा नौलोपन छ हाम्रो देशमा। नेपाल मात्रै एउटा यस्तो देश हो जहाँ चाहिँ यसरी राष्ट्रिय स्तरमै धानलाई चाहिँ विशेष महत्त्व दिएर चाहिँ आज राष्ट्रिय धान दिवस मनाइरहेका छौँ।
हरेक वर्ष विशेष गरी नेपालमा 2061 सालदेखिको नियमित रूपमा राष्ट्रिय धान दिवस मनाउँदै आइरहेको छ र यो दिवसमा एउटा कृषकको मनोबल उच्च बनाउनको लागि प्रत्येक वर्ष किसानहरूलाई उत्साह जगाउनको लागि राष्ट्रिय धान दिवस पनि मनाउँदै आइरहेको छ। र यो धान दिवसमा विभिन्न कृषिसँग सम्बन्धित सङ्घ संस्थाहरू लगायत कृषकहरू पनि आफ्नो खेतमा गएर रोपाइँ गरी दही चिउराको साथमा रोपाइँ उत्सव मनाउने गर्दछ र राष्ट्रिय धान दिवस पनि मनाउने गरिन्छ। र यो वर्ष पनि 2081 असार 15 गते जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भन्ने मूल नाराका साथ धान दिवस मनाइँदैछ। र यो धान दिवस हामी यतिखेर खुमलटार स्थित राष्ट्रिय बाली विज्ञान केन्द्रको परिसरमा छौँ।
यो चाहिँ धान नयाँ भन्नुभएको छ, खुमल 16 सेवा केन्द्रले सिफारिस गरेको खुमल 16 भन्नुभएको छ। यो पहिलोचोटि लाउँदैछु।
पहिलोपटक लगाउँदैन।
हजुर,
मल खादको समस्या के कस्तो छ?
म मलै नहाल्ने मान्छे परेँ, मलाई मलको चाहिँ थाहा छैन। म आफ्नै गाईबस्तुको मलले मात्रै काम गरिरहेको छु। विगत 60 सालदेखि, 2060 सालदेखि अहिले 2081 अहिलेसम्म मलाई मलको थाहा छैन। रासायनिक मल र विषादीको विषयमा थाहा छैन। प्राङ्गारिक मल नै हालिरहेको छु।
समयमा मलको अभाव छ। सरकारले अहिले मलको अभाव छैन, प्रशस्त छ, स्टोरमा थन्किरहेछ भने पनि अहिले अब यो असार 15 आज यो रोप्ने बेलामा किसानले धान नपाए, के बिउ मल नपाएर हाहाकार भइरहेको अवस्था छ। त्यसैले गर्दा केही न केही कोअर्डिनेसन नमिलेको र कृषिमा जे हुनुपर्ने थियो अनुसन्धान लगायत बिउ उत्पादन र यस सम्बन्धी सरोकार क्षेत्रहरूमा काम हुन धेरै बाँकी छ।
जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भन्ने नारा केवल नारामा मात्रै सीमित रहनु हुँदैन भन्ने आम जन किसानहरूको पनि गुनासो रहेको छ।
काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा पनि असार 15 अर्थात् धान दिवस रोपाइँ गरेर मनाइएको छ। ललितपुरको खुमलटारमा बाली विज्ञान केन्द्र र काठमाडौँको काभ्रेस्थलीमा सामाजिक अभियन्ताहरूले रोपाइँ कार्यक्रमको आयोजना गरेका थिए।
मुठी खाएर मुरी उब्जाउने महिना अर्थात् असार 15 गतेका दिन शनिबार देशभर 21औं राष्ट्रिय धान दिवस मनाइँदैछ। रोपाई जात्रा, हिलो खेल्ने, दहीचिउरा खाने जस्ता नामले पनि असार 15 गतेलाई धुमधामका साथ मनाउने गरिन्छ। पछिल्लो समय काठमाडौँ उपत्यका सहित वरपरका स्थानमा पनि असार 15 धुमधामका साथ मनाउने गरिन्छ। विभिन्न संघ संस्थाले असार 15 को अवसर पारेर धान रोपाई र दही चिउरा खाने कार्यक्रमको आयोजना गर्दै आएका छन्।
धान रोप्दै थियो अहिले
यसपटकको धान दिवसको मुख्य कार्यक्रम चितवनको बछौलीमा आयोजना गरिएको छ।
उद्घाटन गरिसक्नु भएको छ र कृषिमा बनाउने गर्छ बढ्दै कारण
खेतीपाती बाहेक अन्य पेसा र व्यवसायमा लागेका नेपालीले पनि आज दही चिउरा खाई असार 15 मनाउने गर्दछन्।
उत्पादन बढाउन बछौलीमा चाहिँ प्रधानमन्त्री, कृषि मन्त्री तथा मुख्यमन्त्री, सांसद लगायतको उपस्थितिमा चाहिँ
असार 15 का दिन आज गाउँठाउँका हुने खानेले बेठी लगाएर धान रोपाई गर्छन्। यसरी धान रोपाई गरे खेतबाट सहबसी मनगए उत्पादन हुने विश्वास छ। विक्रम सम्वत 2061मा विश्वका 43 राष्ट्रले संयुक्त राष्ट्र संघलाई अन्तर्राष्ट्रिय धान वर्ष घोषणा गर्न अनुरोध गरेका थिए। राष्ट्रसंघले धान वर्ष घोषणा गरेपछि नेपालमा विक्रम सम्वत 2062 असार 15 गतेदेखि धान दिवस मनाउन थालिएको हो। नेपालको कुल गार्हस्थ उत्पादनमा 38देखि 40% सम्म योगदान रहेको कृषि क्षेत्रमा असारको रोपाईले ठूलो अर्थ राख्छ।
जीएसएमले चाहिँ आधुनिक प्रविधिको उपयोगले चाहिँ यसले गर्दा चाहिँ
नेपालको कुल धान खेतीको करिब 21% क्षेत्रफलमा मात्र सिंचाई सुविधा उपलब्ध भएकाले बाँकी क्षेत्रमा मनसुनमै भर पर्नुपर्ने स्थिति छ।
त्यसै भएर आज धानको उनाइले दर्शाउँछ दर्शकवृन्द।
असार दोस्रो सातासम्म देशभरि 9.8% धान रोपाई भएको छ।
र यति बेला हामी
कृषि विभागका अनुसार सबभन्दा बढी सुदूरपश्चिम प्रदेशमा 25% धान रोपाई भएको छ भने सबभन्दा कम मध्य प्रदेशमा 2.9% मात्र भएको छ। चालु आर्थिक वर्षमा 57,24,234 मेट्रिक टन धान उत्पादन भएको छ। गत वर्ष 54,83,472 मेट्रिक टन उत्पादन भएको थियो। आगामी आर्थिक वर्षमा धान उत्पादनमा वृद्धि हुने अनुमान कृषि मन्त्रालयले गरेको छ।
धान बालीको औसत उत्पादकत्व गत आर्थिक वर्षको तुलनामा 4.97% वृद्धि भई 3.98 मेट्रिक टन प्रति हेक्टर पुगेको छ। नेपाललाई वार्षिक 79,70,000 मेट्रिक टन धान आवश्यक हुने गर्दछ। अझै 23,79,000 मेट्रिक टन धानको अभाव रहेको छ। यस वर्ष कुल 13,98,836 क्षेत्रफलमा धान रोपाई हुने अनुमान छ।
देशभरका किसानले आज असार 15 धान रोपाई गरेर मनाइरहेका छन्। अर्घाखाँचीका किसानले पञ्चेबाजाको तालमा रोपाई गरेर धान दिवस मनाएका छन्।
आज असार 15 अर्घाखाँची लगायतका विभिन्न भागहरूमा धान रोपाइँ गरेर यो दिवस मनाइएको छ। अर्घाखाँचीका विभिन्न पालिकाहरूले आफ्नै प्रकृति र स्थानमा गएर धान दिवस पनि मनाइरहेका छन्।
कृषि नै जीवनको आधार हो, धान जीवन हो। संयुक्त राष्ट्र सङ्घले 2004मा राइस is life भन्ने नारासहित मनाएपछि त्यसपछि नेपालमा असार 15लाई धान दिवसको रूपमा मनाउन थालिएको हो।
हामी धानमा आत्मनिर्भर हुनुपर्छ। नेपाल सुखी नेपाली समृद्ध नेपालको परिकल्पना अनुसार हामी धान गहुँ जौमा हामी आत्मनिर्भर बन्यौँ भने हाम्रो वास्तवमा खर्च पनि कटौती हुन्छ।
सरकारले उत्पादन बढाउनको निम्ति विभिन्न प्राविधिक जनशक्तिको संस्थागत संरचनाको सबै पालिकाहरूमा यसको चाहिँ कृषिको छुट्टै शाखा, यसलाई प्राविधिक रूपमा कसरी सपोर्ट गर्नुपर्छ, उत्पादन बढाउन सकिन्छ भन्ने कुराहरूको व्यवस्थापन सबै क्षेत्रबाट सबै पालिकाहरूमा 753वटै पालिकाहरूमा, त्यस्तै गरेर जिल्ला स्तरमा, केन्द्रीय स्तरमा पनि एउटा छुट्टै कृषि तथा पशुपन्छी विकास मन्त्रालय भनेरै संरचना निर्माण गरिएको छ।
नेपालको प्रमुख बालीको रूपमा रहेको धान प्रत्येक नेपालीका घर घरमा नभई नहुने अन्नका रूपमा पनि परिचित रहेको छ। टेभी न्युज खबरका लागि प्रेमनारायण आचार्य, सन्धि खड्का, अर्घाखाँची।
जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भन्ने नाराका साथ राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081 धुमधामका साथ मनाउँदै गर्दा बागलुङमा भने अहिलेसम्म 20% मात्र रोपाई भएको छ। मनसुन सुरु हुने प्रतीक्षा गरिरहेको समयमा आकाशबाट पानी नपरे पनि सिँचाइको सुविधा भएको बागलुङ नगरपालिकाभित्र भने आकाशबाट ठूलो पानी परेपछि बल्ल धान रोप्न सहज भएको छ। असार चलिरहँदा किसानहरू रोपाईमा जति नै व्यस्त हुनुपर्छ हो त्यति व्यस्त भने भएका छैनन्।
अहिले यो जुन किसानहरूको असारको व्यस्तता पनि छ, सँगसँगै विशेष गरी हाम्रो धान रोपाइको सिजन पनि भएको कारणले गर्दा एकदमै व्यस्त अवस्थाको बावजुद पनि विशेष गरी यो हाम्रो बर्खा चाहिँ एकदमै कम भएको कारणले गर्दा विशेष गरी बागलुङ जिल्लाको पहाडी भेगहरूमा धेरै धान खेती हुने र त्यो क्षेत्रमा चाहिँ त्यहाँको मूलहरू फुट्नु नपाएको र बर्खा कम भएको कारणले गर्दा हाम्रो गत वर्षभन्दा यसपालि चाहिँ यो समयमा अलिकति हाम्रो कम रोपाइ चाहिँ भएको छ र अहिले सरदर हेर्दा कमसेकम 20% आसपासमा चाहिँ हाम्रो बागलुङ जिल्लाको धान रोपाइ अहिले सम्पन्न भएको पाएका छौँ।
धान दिवस मनाउनु मात्रै ठूला कुरा नभएर बागलुङ जिल्लालाई सार्थक रूपमा उपलब्धि हुने काम गरेर धानमा आत्मनिर्भर बनाउन सके मात्रै दिवस सार्थक हुने सरोकारवालाहरूको भनाइ छ।
यो धानको एउटा आत्मनिर्भर दिशामा अगाडि बढ्ने कुरामा हामीले प्रयत्न गर्नुपर्छ। यो गर्न सक्यौँ भने मात्रै हामीले हाम्रो जिल्लाको कृषिलाई एउटा राम्रो दिशामा अगाडि बढाउन सक्छौँ।
यो एउटा परम्परा नै हो, तर अब यो परम्परालाई अलिकति किसानमुखी बनाउनु पर्ने हो, प्रविधिमुखी बनाउनु पर्ने। अब यो धान उत्पादन भनेको हाम्रो नेपालको प्रमुख खाद्यान्नको आधार हो होइन। 50-60 वर्ष पहिला अब विदेशतिर कोरियामा समेत धान गएको भन्ने कुरा भएको हो।
धान दिवसको अवसरमा कृषिको क्षेत्रमा राम्रो काम गर्ने 5 जना किसानलाई नगद प्रमाणपत्र सहित सम्मान गरिएको थियो। 12 महिना सिँचाइको सुविधा भएको ठाउँ गलकोटको मजुवा, आँगा खेत, 12 मुरी लगायतका फाँटमा रोपाइँ सुरु भएको कृषि ज्ञान केन्द्र बागलुङले जनाएको छ। नुवाकोटका विभिन्न स्थानमा रोपाइँ गरी असार 15 मनाइएको छ। नुवाकोटमा विभिन्न सङ्घ संस्थाले यो दिवस विशेष उत्सवका रूपमा मनाउँदै आएका छन्। नेपाल किसान महासंघ नुवाकोटले लिखु गाउँपालिकामा आयोजना गरेको कार्यक्रममा नेपाली कंग्रेसका प्रवक्ता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, केन्द्रीय सदस्य बहादुर सिंह लामा लगायत सहभागी भएका थिए। नुवाकोटमा 90,000 मेट्रिक टन धान उत्पादन हुने गरेको छ। थानसिङ, सहरे, चौघडा, आपराहा, तुप्चे लगायत ठूला फाँटहरूसहित जिल्लामा 6000 हेक्टर भन्दा बढी क्षेत्रफलमा धान खेती हुँदै आएको छ। 21औं राष्ट्रिय धान दिवसका अवसरमा धरान उपमहानगरपालिकाको वडा नम्बर 4, 5 र 6 वडालाई केन्द्रित गरेर विशेष कार्यक्रम गरिएको छ। सहभागी कृषि सहकारी संस्था लिमिटेडले प्रत्येक वर्ष यही दिन आयोजना गर्दै आएको कार्यक्रम अन्तर्गत आज भएको कार्यक्रममा कृषक, विद्यालयका विद्यार्थी, कृषि सम्बन्धी काम गर्ने सङ्घ संस्था, प्रदेश सरकारका सांसद, विभिन्न पार्टीका स्थानीय नेता लगायतको सहभागितामा र्यालीको आयोजना गर्दै बेडी बाजामा नाच्दै धानको बिउ रोपिएको हो। परम्परागत रूपमा गर्दै आएको धान खेतीको विषयमा नयाँ पुस्तालाई जानकारी गराउनको लागि कार्यक्रमले सहयोग पुग्ने सहभागीहरूको भनाइ छ।
छोराछोरीहरू नाता नातिहरूले चाहिँ धान कसरी रोपिन्छ र बेती भनेको कस्तो हुन्छ, बेतीमा चाहिँ के के बाजाहरू बज्दो रहेछ र कसरी चाहिँ गानाहरू गीतहरू गाउँदै रोपिँदो रहेछ भन्ने कुरोहरू पनि उनीहरूलाई ज्ञान नहुने भएकोले ती कुराहरूलाई चाहिँ अवलोकन गराउनु र अध्ययन गराउनुको लागि पनि यो एउटा तपाईँको प्र्याक्टिकली विद्यार्थीहरूलाई पनि यो फाइदा हुने।
हामीले यहाँका स्थानीयवासी तथा अन्य धरान आसपासका वार्डहरूलाई पनि उहाँहरूलाई चाहिँ यो कृषि प्रवर्धन पर्यटनको लागि चाहिँ अलिकति प्रोत्साहन गरौँ र उहाँहरूलाई यसप्रति जानकारी होस्। सहभागी कृषि सहकारी चाहिँ एउटा कृषि सहकारी हो, यसले चाहिँ कृषकहरूलाई चाहिँ अलिकति के अरे मोटिभेट गर्छ भन्ने पनि जानकारी होस्, सम्झना भनेर पनि हामीले यो कार्यक्रम चाहिँ आयोजना गरिरहेका छौँ।
कार्यक्रममा सहभागी कोशी प्रदेश सांसद रमेश बस्नेतले भने प्रत्येक वर्ष दिवस मनाइरहँदा वर्षेनी खेतीयोग्य जमिन भने घट्दै गएको बताए। नेपाल सरकारको भूमि सम्बन्धी नीति कृषिलाई प्रवर्धन गर्ने खालको नहुँदा खेतीयोग्य जमिन घट्दै गएको उनको भनाइ छ।
खाद्य पदार्थको अथवा कृषि उत्पादनको अर्को कुनै विकल्प छैन। जतिसुकै विकास गरेको पनि, जतिसुकै औद्योगिक क्रान्ति गरे पनि पहिलो प्राथमिकता अथवा कृषिको अर्को कुनै विकल्प नभएको हुनाले सबैले यसलाई चाहिँ प्राथमिकता दिनुपर्छ।
सांसद बस्नेतले आगामी वर्षदेखि कृषकलाई सहुलियत दरमा ऋण प्रवाहसँगै कृषि सामग्री सहज रूपमा उपलब्ध गराउन पहल गर्ने प्रतिबद्धता जनाए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पार्टी महाधिवेशनलाई एकताबद्ध भएर सम्पन्न गर्ने संकल्प लिएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको र कम खर्चमा महाधिवेशन सम्पन्न गर्ने जानकारी दिए। नेपालको कम्युनिस्ट आन्दोलनमा दक्षिणपन्थी अवसर हाबी भएको उल्लेख गर्दै अध्यक्ष नेपालले त्यसबाट पार्टीलाई जोगाएर अघि बढ्ने प्रतिबद्धता पनि जनाए।
तपाईँहरूको चाह भनाइको अर्थ के हो भने गुटबन्दी नहोस्, नेताहरू मिलेर अगाडि बढुन्। गुटले धेरै ठुलो क्षति पुर्याएको छ। विगतमा पनि गुटले गर्दाखेरि कम्युनिस्ट आन्दोलनले ठुलो धक्का खानु परेको छ। त्यो नहोस् भन्ने तपाईँहरूको सद्भाव, तपाईँहरूको सद्भावना, चाहना अवश्य पनि प्रशंसनीय पनि छ।
अध्यक्ष नेपालले गुटबन्दी पार्टीमा नहोस् भन्ने कुरामा आफूहरू सचेत रहेको बताए। सो अवसरमा पार्टीका सम्मानित नेता झलनाथ खनालले महाधिवेशनबाट सर्वसम्मत नेतृत्व निर्माणको पहल गर्ने बताए। सहमति हुनै नसके लोकतान्त्रिक पद्धतिबाट नेतृत्व चयन गर्ने उनको भनाइ छ।
हाम्रो बिचमा केही गर्दा पनि मिलेन। त्यो मिल्दै नमिलेपछि हामीले लोकतन्त्रको बाटो हिँड्नुपर्छ कि पर्दैन? जवाब त आयो। हो, लोकतन्त्रको बाटो हामीले हिँड्नुपर्ने हुन्छ। लोकतान्त्रिक विधिद्वारा हामी अन्तिम टुङ्गोमा पुग्छौँ। केही कुराले हामीलाई रोक्दैन। त्यसो हुनाले हामी त्यो हिसाबले जानेछौँ।
त्यस्तै पार्टीका महासचिव घनश्याम भूषालले नयाँ वाम विकल्प दिने गरी पार्टीको नेतृत्व चयन हुने दावी गरे।
हिजो एउटा वाम विकल्प थियो, असाधारण वाम विकल्प थियो, त्यो भत्केको थियो, भत्केको छ। त्यसलाई समेत जोड्ने र इतिहासको त्यो दायित्वलाई पनि पुरा गर्ने सक्ने गरी हामी हाम्रो नेतृत्व एकताबद्ध भएर हामीले हाम्रो नेतृत्व चयन गर्नेछौँ भन्ने कुरा पनि हामी यहाँ दोहोर्याउन चाहन्छौँ, राख्न चाहन्छौँ।
उनले पार्टीको महाधिवेशनबाट पारित दस्तावेजले दशकौंसम्म कम्युनिस्ट आन्दोलनलाई दिशा निर्देशित गर्ने बताए। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
जलवायु मैत्री प्रविधिहरू प्रयोग गरेर धान उत्पादनमा वृद्धि गर्ने प्रधानमन्त्री दाहालको भनाई, किसानलाई मल र बिउको अभाव हुन नदिने प्रतिबद्धता।
योजनाका साथ हामी सबै क्रियाशील हुनै पर्दछ।
धान दिवसमा देशभर रोपाईको रौनक, नेताहरू पनि खेतमा रमाए, सिँचाइ मल बिउको अभावले किसान भने सधैँ समस्यामा। गुल्मीको मालिकामा पहिरोले घर पुरिँदा एकै परिवारका 5 जनाको मृत्यु, बागलुङ र स्याङ्जामा पनि पहिरोले 4 जनाको ज्यान गयो। एकताबद्ध भएर पार्टी महाधिवेशन सम्पन्न गर्ने यस समाजवादीका नेताहरूको भनाई, वाम विकल्प दिने गरी नयाँ नेतृत्व चयन हुने दावी।
हामीले हाम्रो नेतृत्व चयन गर्नेछौँ भन्ने कुरा।
अब बाँकी खबर। गुल्मीमा गैराती परेको वर्षाको कारण पहिरोले घर पुरिँदा एकै परिवारका 5 जनाको मृत्यु भएको छ। मालिका गाउँपालिका 6 अर्जेको कणेल पाठामा भेषबहादुर विकको घर गैराती पहिरोले पुरिएको हो। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी निरीक्षक सूर्यभान चौधरीका अनुसार 56 वर्षीय भेषबहादुर विक, उनकी श्रीमती 47 वर्षीय सुन्तली, बुहारी 30 वर्षीय सीता तथा दुई नातिनी 7 वर्षीय सपना र 2 वर्षीय विपना पहिरोमा पुरिएर मृत्यु भएको हो। पहिरोमा पुरिएका मध्ये भेषबहादुर, सीता र सपनाको शव पहिले नै भेटिएको थियो। सुन्तली र विपना पनि पछि मृत अवस्थामा भेटिएका हुन्। घटनास्थलमा इस्मा प्रहरी चौकीबाट उद्धारको लागि पुगेको मालिका 6 का वडाध्यक्ष दीपक भण्डारीले जानकारी दिए। सदरमुकाम तमघासबाट पनि नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको टोली घटनास्थलतर्फ गएको प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्माले जानकारी दिए। गैराती परेको पानीले जिल्लाका अन्य स्थानमा पनि गएका पहिरोले कच्ची बाटोहरू प्रभावित भएका छन्। उता बागलुङको गलकोट नगरपालिका 8 काँडेबासको बिसौनीमा पनि पहिरोले घर पुरिँदा एक दम्पतिको मृत्यु भएको छ। बिसौनाका 55 वर्षीय प्रेम विक र उनकी श्रीमती 50 वर्षीय बसन्तीको गैराती पहिरोमा पुरिएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पहिरोले घर पुरिँदा प्रेमकी बुहारी कुमारी र नाति शिशिर घाइते भएका छन्। पहिरोले मध्य पहाडी लोकमार्गको बागलुङ खण्ड पनि अवरुद्ध भएको छ। यस क्षेत्रमा शुक्रबारदेखि लगातार पानी परिरहेको जनाइएको छ। पहिरोले कालीगण्डकी करिडोर र बागलुङ कुस्मा सेरा सडक पनि अवरुद्ध भएको छ। यस्तै स्याङ्जामा पहिरोले घर पुरिँदा आमा छोरीको मृत्यु भएको छ। फेदीखोला गाउँपालिका 5मा शुक्रबार राति 11:30 बजे आएको पहिरोले घर बगाउँदा दुर्गा जेठी र उनकी 3 वर्षीय छोरीको मृत्यु भएको हो। सुतिरहेको बेला घरभन्दा 25 मिटर माथिबाट खसेको पहिरोले उनीहरूलाई पुरेको प्रहरीले जनाएको छ। निर्वाचन प्रक्रिया तत्काल सुरु गर्न दबाब दिँदै नेपाल पत्रकार महासंघमा नाराबाजीसहित प्रदर्शन गरिएको छ। नेपाल पत्रकार महासंघको आसन्न निर्वाचनका लागि शनिबार मनोनयन दर्ता गर्ने कार्यक्रम अघि नबढेपछि अध्यक्ष विपुल पोखरेलको राजीनामा माग गर्दै प्रेस चौतरी नेपाल, प्रेस सेन्टर नेपाल लगायतका पत्रकारहरूको संघ संगठनले काठमाडौँको सञ्चारग्राम स्थित नेपाल पत्रकार महासंघको केन्द्रीय कार्यालयमा विरोध प्रदर्शन गरेका हुन्। उम्मेदवारी दर्ता गर्ने महासंघको हरेक सदस्यको अधिकार सुरक्षित गराउनको लागि आफूहरूले महासंघको नेतृत्व ध्यानाकर्षण गराएको प्रेस चौतारी नेपालका अध्यक्ष गणेश बस्नेतले जानकारी दिए।
तर यहाँ आउँदा ताला लागेको छ, साथीहरू जम्मा हुनुभएको छ, निर्वाचन समितिका पदाधिकारीहरू कहाँ हुनुहुन्छ हामीले थाहा पाएका छैनौँ। नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू भाग्नु भएको भन्ने जानकारी मैले पाएको छु। उहाँहरू कता भाग्नुभयो थाहा छैन। उहाँहरू आउनुहुन्छ आज 4 बजीसम्म उम्मेदवारी मनोनयनका लागि समय निर्धारण गरिएको छ र त्यो निर्धारित समयभित्र उहाँहरूले आएर मनोनयन लिनुहुन्छ भनेर विश्वासका साथ हामी यहाँ बसिराखेका छौँ। अहिलेलाई हामी उम्मेदवारी मनोनयन गर्नका लागि आएका हौँ।
नेपाल पत्रकार महासंघको निर्वाचन यही असार 22 गते तोकिएको छ। त्यसका लागि आज मनोनयन कार्यतालिका तय गरिएको थियो। तर कंग्रेस निकट प्रेस युनियन नेपालले सदस्यता नवीकरणमा असहमति जनाउँदै महासंघको केन्द्रीय कार्यालयमा तालाबन्दी गरेपछि मनोनयन दर्ता प्रभावित भएको हो।
काभ्रेको बनेपा 6 बुडोलमा यातायात व्यवस्था कार्यालय स्थापना भएको छ। काभ्रे, सिन्धुपाल्चोक, भक्तपुर जिल्लालाई लक्षित गरेर मध्यपूर्वी जिल्लाको प्रस्थान बिन्दु बनेपामा कार्यालय स्थापना भएको बागमती प्रदेश सरकार श्रम रोजगार तथा यातायात मन्त्रालयले जनाएको छ। शनिबार एक कार्यक्रमका बीच बागमती प्रदेश सरकारका श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालले यातायात व्यवस्था कार्यालयको शुभारम्भ गरेका हुन्। कार्यालयबाट सवारी चालक अनुमति पत्र, नवीकरण, सवारी दर्ता, प्रदूषण जाँच, नामसारी, राजस्व लगायतमा काम हुनेछ।
सधैँ यातायात व्यवसायीले राजस्व तिर्न र यातायात सम्बन्धी सेवा लिनलाई आजको काठमाडौँ जहाँ जुन खालको भिडभाड जामको अवस्थाबाट अहिले बिहोर्दै हामीले आएका थियौँ, यसलाई कुनै पनि हालतमा यहाँ कार्यालय ल्याउनुपर्छ भन्ने कुरामा हामी सबै सहमत नै भएर हामीले कार्यालय ल्याउने निर्णय गरेर अब त सेवा पनि हामी सुरु गर्दैछौँ।
कार्यक्रममा सहभागीहरूले काभ्रेमा कार्यालय स्थापना हुनु जिल्लाको लागि गौरवको विषय भएको भन्दै यसले स्थानीय लाभान्वित हुने बताए।
छिट्टै नै यहाँ सम्पूर्ण रूपमा यातायात सम्बन्धी कार्यक्रमहरू हुनेछ, यो हामीले विश्वास लिएका छौँ। र बनेपा नगरपालिकाले आफ्नो एउटा भवन जुन ठाउँमा यातायात व्यवस्था कार्यालय अहिले राखिँदैछ त्यो भवनको दुईवटा तल्ला निःशुल्क रूपमा हामीले उहाँहरूलाई दिएको अवस्था छ।
बनेपा नगरपालिकाले कार्यालय स्थापना गर्नको लागि बुडोल स्थित सपिङ कम्प्लेक्सको 2 तला 10 वर्षको लागि निशुल्क उपलब्ध गराएको हो। मन्त्रालयले यसअघि दोलखा, रामेछाप, सिन्धुली लगायतका जिल्लालाई लक्षित गरी खुरकोटमा कार्यालय स्थापना गरेको थियो। भारतको सिक्किम क्रान्तिकारी मोर्चा सिक्किमका लोकसभा सदस्य इन्द्रहाङ सुब्बाले सिक्किम सरकार नेपालसँगको सम्बन्ध विस्तारको लागि तयार रहेको बताएका छन्। लोकसभामा नेपाली भाषामा शपथ ग्रहण गरेसँगै चर्चामा आएका उनले सिक्किम सरकार नेपालसँग हवाई, सडक सञ्जाल, आर्थिक, सामाजिक, सांस्कृतिक सम्बन्ध विस्तारको लागि तयार रहेको बताएका हुन्। उनले पायुङ काठमाडौँको बीचमा हवाई उडान सुरु गर्नको लागि आवश्यक अध्ययन भइरहेको र चाँडै नै हवाई उडान सुरु हुने बताए। उनले प्यायुङ काठमाडौँको बीच उडान सुरु भएसँगै पर्यटन र अन्य क्षेत्रहरूमा पनि सहयोग पुग्ने विश्वास व्यक्त गरे।
गान्तोक छेउमा पाक्योङमा एउटा टेबल टप एयरपोर्ट छ। त्यो बिचमा फ्लाइट सुरु भयो भनेदेखि धेरैवटा कुराको सुविधा हुन्छ। जस्तै नेपालमा जस्तै सिक्किममा पनि धेरै पर्यटकहरू आउँछन्, फरेनबाट पनि धेरै पर्यटकहरू आउने गरेको छ। र यदि यो फ्लाइटहरू सुचारू रूपमा चल्न थाल्यो भनेदेखि उहाँहरूलाई पनि सुविधा हुन्छ, हाम्रो पर्यटक पनि बढ्ने, हाम्रो पनि टुरिज्म बढ्ने र साथमा नेपालको पनि टुरिज्म बढ्ने, यो पनि एउटा पोसिबिलिटिज छ।
उनले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएपछि नेपाल र सिक्किम सिमानाको चिवा भन्ज्याङ नाका खोल्न पहल गरिरहेको बताए। उनले मुख्यमन्त्री प्रेमसिंह तामाङले धेरै पहल गरिरहेको जिकिर गर्दै सीमानाका सञ्चालनमा आएसँगै नेपालसँगको सम्बन्ध प्रगाढ बन्ने विश्वास व्यक्त गरे।
एयरवेजबाट होस्, चाहे रोडवेजबाट होस्, चाहे अरू कुनै पनि तरिकाले नेपाल र भारतको बिचको जुन सम्बन्ध छ त्यसलाई स्ट्रेन्थन गराउनमा सिक्किमको अलिकति पनि भूमिका रह्यो भनेदेखि त्यो हामी गर्न तयार हो र हामी गर्न पनि चाहन्छौँ।
लोकसभा सदस्य सुब्बाले नेपाली भाषाले आफूहरूको पहिचान दिएको भन्दै यसलाई बचाइराख्नु आफ्ना लागि महत्त्वपूर्ण रहेको उनको भनाइ छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाहरूको कथा एबी न्युज एट सुखद खबरको। चितुवाको आतंकबाट त्रसित भएका बर्दिया गुलरियाका स्थानीयहरू डिभिजन वन कार्यालयको पहलमा चितुवा पक्रन सफल भएपछि खुसी भएका छन्। गुलरिया नगरपालिका 1 शङ्कर बस्तीका नागरिकहरू समसाँझै चितुवाले घरपालुवा जनावरलाई घरको आँगनबाट नै लगेपछि त्रसित भएका थिए। गाउँमा चितुवाले आतंक मचाइरहेको जानकारीपछि वन कार्यालयले चितुवा चहल पहल गर्ने स्थान पत्ता लगाई क्यामेरा जडान गरेर चितुवा समात्ने फलामे पिजडा शङ्कर बस्तीमा लगेर राखेको थियो। सोही पिजडामा जोडीसहित आएको चितुवा मध्ये वयस्क भाले चितुवा शुक्रबार राति परेको हो।
मात्रै होइन, सेरोफेरोको धेरै जिल्लाहरूको यस्तो यो समस्याग्रस्त वन्यजन्तुहरूलाई रेस्क्यु गर्नुपर्ने हुन्छ। त्यहाँ प्राविधिक टोलीले आफ्नो बन्दोबस्तीको पनि तयारी गर्नुपर्ने हुन्छ। मलाई सूचना प्राप्त भएको छ, उहाँहरू मुभ भइसक्नु भएको छ।
गाउँमा 4 वर्ष अघिदेखि आतंक मचाइरहेको चितुवाले 30वटा कुकुर, 20वटा बाख्रा तथा गाईबस्तुहरूलाई आक्रमण गरी मारेको थियो। पिजडामा परेको जोडी चितुवा मध्ये अर्का पोथी चितुवा भारतीय जंगलतर्फ गएकाले आफ्नो साथी खोज्न फेरि गाउँतर्फ आउने हो कि भन्ने चिन्ता स्थानीयलाई रहेको छ।
राति 11:34 जाँदा यो ट्र्याप जुन वन डिभिजन कार्यालय बर्दियाले लगाएको थियो त्यो ट्र्यापमा पर्यो। परिसकेपछि त्यहाँ एउटा चितुवा रहन्छ, दुईटा रहेछ। यो वयस्क भाले जातिको चितुवा हो र उससित आएको सँगै अर्को एउटा चितुवा पनि त्यही साइडमा थियो र आपस एकदम ठुलो गर्जन पनि आयो र एक त्यो खस्ने बित्तिकै ठुलो झड्का आयो। आइसकेपछि हामीलाई त्यहाँ सुनियो घरसम्म। सुनिसकेपछि अब ल चितुवा फस्यो भन्ने कुरा भयो। एक्लै आउन सकिएन, एक्लै आउन नसके दुई चारजना अरू साथीलाई बोलाएँ। बोलाइसकेपछि यहाँ आउँदा त अर्को चितुवा पनि त्यहीँ छ।
पक्राउ परेको चितुवा डिभिजन वन कार्यालय बर्दियाले बर्दिया राष्ट्रिय निकुञ्जलाई जिम्मा लगाउने बताइएको छ। अबको पालो एभिन्युज एट बिजनेस। नेपालकै उत्कृष्ट पर्यटकीय गन्तव्यमध्ये अग्रणी स्थानमा रहेको जिल्ला इलाममा असार महिनामा पनि उल्लेख्य मात्रामा स्वदेशी तथा विदेशी पर्यटक पुगिरहेका छन्। पूर्वी नेपालकै मनोरम पर्यटकीय केन्द्रका रूपमा रहेको कन्याम र श्री अन्तु डाँडाको अवलोकनको लागि पर्यटकहरू इलाम पुग्ने गर्दछन्। देशका अन्य स्थानमा गर्मीले आकुल व्याकुल बनाइरहँदा कन्यामको शीतलतामा रमाउनको लागि पनि पर्यटकहरू पुग्ने गरेका छन्।
नेपालको पूर्वी क्षेत्र इलाम जिल्ला अत्यन्तै राम्रो यो क्षेत्र मानिएको छ, किन भन्दा हावापानीको दृष्टिकोणले पनि यो अत्यन्तै सौन्दर्य छ र यसको सौन्दर्यका आधारमा यहाँ इलामको चिया खेती सबैभन्दा राम्रो र छ, सफल पनि छ। देशको अर्थतन्त्रमा चिया खेतीले ठुलो योगदान पुर्याएको छ।
इलाम आफैमा पनि पर्यटकीय हिसाबले प्रसिद्ध ठाउँ रहेको हुनाले असाध्यै रमणीय स्थान त आफ्नो ठाउँमा छँदैछ। कहिलेकाहीँ यो मौसमी प्रतिकूलता अनुकूलताका कारणले सामान्यतया दृश्यहरूमा परिवर्तन भए पनि यो सुन्दर ठाउँमा एकपटक जो कोही पनि आउन पर्ने, घुम्न पर्ने र आर्थिक हिसाबले, सामाजिक हिसाबले पर्यटनको निम्ति, पर्यटन प्रवर्धन गर्नको निम्ति असाध्यै महत्त्वपूर्ण ठाउँ छ।
काठमाडौँ सहित तराईका विभिन्न जिल्ला र छिमेकी देश भारतबाट समेत गर्मी छल्न पर्यटकहरू इलाम पुग्ने गरेका छन्। पर्यटनको लागि कन्याममा पिकनिक स्पट, दृश्यावलोकन, घोडचढी लगायतका सेवाहरू उपलब्ध छन्।
अत्यन्तै नेपालको यो मनोरम दृश्य अत्यन्तै रमाइलो, नेपालको पर्यटकीय नगरीमध्ये अत्यन्तै उत्कृष्ट स्थान। यो स्थान हेर्दाखेरि आफ्नै मनोमोहक र यो स्थान अरू नेपालका यस्ता ठाउँहरूमा पनि यस्ता स्थानहरू हामी बनाउन सक्यौँ भने पक्कै पनि नेपालको पर्यटन प्रवर्धन र आन्तरिक पर्यटन र बाह्य पर्यटनलाई चाहिँ हामीले चाहिँ प्रवर्धन गर्न सकिन्छ। अत्यन्तै राम्रो रहेको मैले चाहिँ अनुभव गरेको छु।
कन्यामबाट श्री अन्तु झन्डी डाँडा समालबोङ पशुपति नगरको हरियाली दृश्य देखिनुका साथै सगरमाथा, कुम्भकर्ण जस्ता विश्वमै ख्यातिप्राप्त हिमालको मनोरम दृश्य देख्न सकिन्छ। तिनै तहका सरकारले स्पष्ट योजना बनाउन सके इलाममा थप पर्यटन प्रवर्धन हुने स्थानीयको विश्वास छ। निजी वायु सेवा कम्पनी बुद्ध एयरले 18औं एटीआर विमान भित्र्याएको छ। शुक्रबार काठमाडौँ अवतरण गरेको नयाँ विमान 72 सिट क्षमतायुक्त एटीआर 72-500 सिरिजको हो। यो सँगै बुद्ध एयरसँग एटीआर 72 सिरिजको विमान संख्या 15 पुगेको छ। नयाँ विमानको आवश्यक कागजी प्रक्रिया पूरा गरी आगामी साउनबाट नियमित उडान सेवामा ल्याइने बुद्ध एयरले जनाएको छ। बुद्धले नयाँ विमान फ्रान्सको टोलोसबाट ल्याएको हो। हवाई उडान सहज र सरल बनाउने प्रतिबद्धता अनुरूप विमान थपिएको बुद्ध एयरलाइन्सले जनाएको छ। अबको पालो कृषि खबर। भोजपुरमा किसानलाई आधुनिक प्रविधिमा जोड्न स्थानीय सरकार तथा विभिन्न सरकारी निकायले अनुदानमा हाते ट्र्याक्टर वितरण गरिरहेका छन्। किसानहरूलाई भने मर्मत तथा सञ्चालन सम्बन्धी राम्रो ज्ञान नहुँदा समस्या हुने गरेको छ। यसैलाई मध्यनजर गरी घरेलु तथा साना उद्योग कार्यालयले मर्मत तालिम सञ्चालन गरेपछि किसानलाई सहजता भएको छ।
भोजपुर जिल्लाका विभिन्न स्थानमा अहिले किसानहरूले आधुनिक कृषि यन्त्र उपकरण प्रयोग गरिरहेका छन्। यन्त्र उपकरण सञ्चालन गरे पनि उनीहरूलाई त्यसको प्रयोग तथा मर्मतको बारेमा जानकारी नहुँदा भने समस्या हुने गरेको छ। किसानलाई सामान्य समस्या हुँदा समेत हजारौं खर्च गरी सदरमुकामसम्म जानुपर्ने बाध्यता थियो। किसानले भोगेको समस्यालाई ध्यानमा राखी घरेलु तथा साना उद्योग कार्यालयले हाते ट्र्याक्टर मर्मत तथा सञ्चालन सम्बन्धी तालिम दिएपछि उनीहरू खुसी भएका छन्।
अब यसमा मिसिनको चाहिँ कसरी प्रयोग भयो भने अब धुवाँ कति फ्याल्दैछ, स्पिड कति हो, यसमा पावर कति चाहिँ नि आयो यहाँ बनाएकोले। पहिला घरमा अब हामीले जोत्दाखेरि अलिकति खराब थियो भने यहाँ चाहिँ त्यो पावर चाहिँ कसरी कन्ट्रोल हुँदो रहेछ, कसरी शक्ति बढ्दो रहेछ चाहिँ इन्जिनमा भन्ने पनि हामीले त्यो ज्ञान पायौँ।
पहिला अधिकांशलाई तपाईँको के चाहिँ हुन्छ भने मिनी टिलरमा तपाईँको सर्भिसिङ गर्न नै धेरैलाई आउँथेन भने होइन। अब अहिले चाहिँ धेरैलाई सिक्यो, म पनि सिकेँ होइन, सबैले सिकिसक्यो। अब पहिला सर्भिसिङ नभएर धेरै बिग्रिने समस्याहरू भइरहन्थ्यो।
खेती प्रणालीमा आधुनिकता भित्र्याउन स्थानीय सरकार तथा विभिन्न सरकारी निकायले हाते ट्र्याक्टर तथा अन्य कृषि उपकरण वितरण गर्दै आएका छन्। घरेलु तथा साना उद्योग कार्यालयले मात्र 5 आर्थिक वर्षमा गरी करिब 300 को हाराहारीमा किसानलाई हाते ट्र्याक्टर वितरण गरेको जनाएको छ। किसानलाई सञ्चालन तथा मर्मत सम्बन्धी ज्ञान नहुँदा धेरै समस्या भएपछि एक महिने प्रयोगात्मक तालिम सञ्चालन गरी आवश्यक सिप दिएको कार्यालयले जनाएको छ।
तालिम एकदमै प्रभावकारी कसरी पनि भयो भने विभिन्न खेतमा छोडेका मिनी टिलर पनि हामीले कति 3-4 मिनी टिलर खेतमा छोडेर बेवारिसै मिनी टिलर पनि हामीले बनाएको हामीसित रेकर्ड छ। त्यसैले यो बिचमा हामीले यसरी मिनी टिलर चाहिँ एकदम यो कृषकलाई नभई नहुने तालिम अन्तर्गत पर्ने भएकोले हामीले यो आयोजना गऱ्यौँ। त्यसैको प्रयोग चाहिँ हामीले अहिले प्र्याक्टिकल रूपमा धान दिवस मनाएर त्यसको प्रयोग गऱ्यौँ।
भोजपुरका 28 जनाले तालिम लिइरहेका छन्। तालिम लिन आएकाहरूलाई त्यसको प्रयोग तथा सञ्चालन प्रक्रियाको विषयमा ज्ञान दिन राष्ट्रिय धान दिवसको अवसरमा खेतमा जोतेर पनि सिप प्रदान गरिएको छ। तालिमले किसानलाई दैनिक कामकाजका लागि उपयोगी रहेको वडा कार्यालयले जनाएको छ।
प्रभावकारी छ, किनभनेदेखि यहाँ घरेलुले चाहिँ मिनी टेलर वितरण सुविधामा गर्ने काम चाहिँ गरिरहेको थियो होइन। यसलाई अब मर्मत सम्भार गर्न चाहिँ एकदमै गाह्रो थियो, अब माथि पुर्याउनु पर्ने, ढुवानी गरेर लानुपर्ने। अहिले चाहिँ यो घरेलुले यो मिनी टेलर तालिम गराएर चाहिँ एकदम साह्रो नै कृषकलाई एकदम उपयोगी हुने काम गरिरहेको छ।
किसानलाई प्रविधिमा जोड्न विभिन्न निकायले अनुदान सहयोगमा हाते ट्र्याक्टर वितरण गरिरहेका छन्। तर उनीहरूलाई हाते ट्र्याक्टरको विषयमा सामान्य ज्ञान नहुँदा समस्या रहँदै आएको थियो। कार्यालयले किसानलाई लक्षित गरी आयोजना गरेको तालिम धेरै उपयोगी रहेको सहभागीको भनाइ छ। भोजपुरबाट युवराज विष्टको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। जलवायु मैत्री प्रविधिहरू प्रयोग गरेर धान उत्पादनमा वृद्धि गर्ने प्रधानमन्त्री दाहालको भनाई। किसानलाई मल र बिउको अभाव हुन नदिने प्रतिबद्धता।
योजनाका साथ हामी सबै क्रियाशील हुनै पर्दछ।
धान दिवसमा देशभर रोपाईको रौनक, नेताहरू पनि खेतमा रमाए। सिँचाइ मल बिउको अभावले किसान भने सधैँ समस्यामा। गुल्मीको मालिकामा पहिरोले घर पुरिँदा एकै परिवारका 5 जनाको मृत्यु। बागलुङ र स्याङ्जामा पनि पहिरोले 4 जनाको ज्यान गयो। एकताबद्ध भएर पार्टी महाधिवेशन सम्पन्न गर्ने यस समाजवादीका नेताहरूको भनाई। वाम विकल्प दिने गरी नयाँ नेतृत्व चयन हुने दावी।
हामीले हाम्रो नेतृत्व चयन गर्नेछौँ भन्ने कुरा।
अबको पालो खास खास खबर।
खास खास खबरको साथमा।
धान दिवसको उपलक्ष्यमा राष्ट्रपति भवन शीतल निवासमा रोपाइँ गरिएको छ। राष्ट्रपति कार्यालयद्वारा आयोजित रोपाइँ कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, प्रथम महिला सविता पौडेल लगायत सहभागी भएका थिए। रोपाइँ शुभारम्भ गर्दै राष्ट्रपति पौडेलले कृषि पेसा, श्रमको सम्मानको संस्कृति र धान उत्पादनलाई प्रोत्साहन दिन प्रतीकात्मक रोपाइँमा सहभागी भएको बताए। नक्कली भुटानी शरणार्थी प्रकरणका फरार अभियुक्त बेचन झा पक्राउ परेका छन्। प्रहरीले शुक्रबार राति झालाई नेपाल भारत सीमा क्षेत्रबाट पक्राउ परेको हो। स्वास्थ्यमा समस्या देखिएपछि उनलाई वीर अस्पतालमा लगिएको छ। ललितपुरको पुलचोक स्थित लालीगुराँस बहुउद्देशीय सहकारी संस्थाका प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र भण्डारी पक्राउ परेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई काठमाडौँको विशाल नगरबाट पक्राउ गरेको हो। 2080 फागुनमा समस्याग्रस्त घोषणा भएको सहकारीले बचतकर्ताको 6 अर्ब रुपैयाँ अपचलन गरेको आरोप छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको सिद्धबाबा सुरुङ मार्गमा विस्फोटक पदार्थ प्रयोग गरेर 24 घण्टा खन्न थालिएको छ। कुनै समस्या नआए अबको 2.5 देखि 3 महिनाभित्र सुरुङको ब्रेकथ्रु गर्ने तयारी रहेको सडक विभाग अन्तर्गत गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले जनाएको छ। निर्माणको काम थालेको 2 वर्ष बित्दा प्रगति 12% भन्दा बढी हुन सकेको छैन। बाजुराको हिमाली गाउँपालिका 2 स्थित कोटी गाउँमा पहिरो जाँदा स्थानीयका 70 भन्दा बढी बाख्रा मरेका छन्। स्थानीय जीवन बोहरा, जर्म बोहरा र गोर्खराज बोहराका 70वटा बाख्रा पहिरोमा पुरिएका हुन्। बर्खासँगै माथिबाट झरेको पहिरोले गोठ बगाउँदा बाख्राहरू च्यापिएर मरेको जनाइएको छ। बैंकर्स राजन सिंह भण्डारीद्वारा लिखित पुस्तक आफैलाई नियाल्दा सार्वजनिक भएको छ। पूर्व मन्त्री एवं लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता शरद सिंह भण्डारीले शनिबार काठमाडौँमा सो पुस्तकको विमोचन गरेका हुन्। पुस्तकमा जीवनलाई कसरी सफलतातर्फ उन्मुख गराउने भन्ने कुरा उल्लेख गरिएको छ। विश्व सम्पदा स्थल लुम्बिनी स्थित मायादेवी मन्दिरलाई खतराको सूचीमा राख्न ड्राफ्ट तयार गरिएको छ। विश्व सम्पदा मापदण्ड विपरीतका गतिविधि बढेपछि बुद्ध जन्मस्थललाई खतराको सूचीमा राख्ने तयारी गरिएको हो। कुनै सम्पदा संरक्षणको लागि थप र गम्भीर पहल गर्नुपर्ने अवस्थामा विश्व सम्पदा समितिले यस्तो सूचीमा राख्ने गरेको छ।
खास खास खबरको साथमा।
अबको पालो एबी न्युज एट मौसम। गत 24 घण्टामा देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। राति कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको साथै कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा धेरै भारी वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस बीचमा रह्यो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।